सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्ते। हामीले चाहिँ तपाईलाई सेक्रेट एजुकेसनको तर्फबाट ब्याचलर्स लेभलका बीबीएस भित्रका विभिन्न इयरका चाहिँ थ्योरी र न्युमेरिकल सब्जेक्टको एकदमै उत्कृष्ट नोटहरू प्रोभाइड गराइरहेको छौँ। तपाईले यो हाम्रो नोट देख्न सक्नुहुनेछ। यो मैले बीबीएस फर्स्ट इयरको इकोनोमिक्सको च्याप्टर 2 को नोट हो। यो डिमान्डको मिनिङ सर्टमा छ, टाइप्स अफ डिमान्ड एकदम सर्ट सर्ट छोटो छोटो नोट छ। त्यसै गरी तपाईले यहाँ ल अफ डिमान्ड इक्जाममा लेख्ने स्टाइलमा छ। सुरुमा थोरै डेफिनेसन लेख्ने, त्यस पछाडि एजम्पसन लेख्ने, त्यस पछाडि टेबल बनाउने थोरै, त्यस पछाडि कर्भ बनाउने, फिगर बनाउने, त्यस पछाडि अनि थोरै व्याख्या गरिदिने ल अफ डिमान्ड। ल अफ डिमान्डका एक्सेप्सनहरू थोरै थोरै पोइन्टमा सटिक सटिक डिलिङ गरेको छ, इक्जाम पोइन्ट अफ भ्यूबाट इक्जामलाई हेल्प हुने गरी है। र यही नोटहरू हामी तपाईलाई वेबसाइटमा प्रोभाइड गर्नेछौँ। नेपाली मिडियमबाट पनि फुल पाउनुहुन्छ, इङ्ग्लिस मिडियमबाट पनि फुल पाउनुहुनेछ, मात्रै 99 रुपैयाँमा, 99 रुपैयाँमा। तपाईले यो नोट लिनको लागि चाहिँ तपाईले मोबाइल अथवा आफ्नो ल्यापटपबाट चाहिँ तपाईले गुगल अथवा क्रोम ब्राउजरमा जानुहोस्। त्यहाँ गएर चाहिँ सर्च गर्ने ठाउँमा चाहिँ के सर्च गर्नुहोस् भन्दाखेरि तपाईले secreteducation.com हान्नुहोस्। त्यहाँ secreteducation.com हान्नुहोस्। मैले हान्दाखेरि secreteducation.com भन्दाखेरि हाम्रो वेबसाइटको लिङ्क यहाँ आउँछ, सेक्रेट एजुकेसन भन्ने सुरुकै हो। टक्क यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि हाम्रो यस्तो इन्टरफेस आउँछ अगाडि है, हाम्रो नोट र भिडियोको बारेमा जस यो आउँछ। अनि यहाँ साइडमा तिनवटा डट भएको ठाउँमा जानुहोस्। यहाँ टक्क गइसके पछाडि तपाईलाई यहाँ यस्तो देखाउँछ, home, about us, quick link, school level, +2, bachelor, master, article, news भन्ने छ। अनि तल रजिस्टर र लगइन छ। तपाईले पहिला लगइनमा जाने, लगइन गर्नुपर्छ। लगइन गरे पछाडि यहाँ मेल आइडी र पासवर्ड हान्नु भन्छ। मेल आइडी र पासवर्ड हान्नको लागि तपाईले साइन अप गर्नुपर्छ। पहिला मेल आइडी र पासवर्ड हान्नको लागि साइन अप गर्नुपर्छ। साइन अप गर्ने भए यहाँबाट गर्ने, अथवा होइन तपाईसँग अलरेडी गुगल अकाउन्ट छ भने तपाईलाई यहाँ लगइन विथ गुगल गर्नु, त्यहाँ आइडी पासवर्ड नहानिकन डाइरेक्ट लगइन विथ गुगल गर्नु। तपाईले गुगल अकाउन्टमा विभिन्न तपाईको मेल आइडीहरू लगइन भएको हुनसक्छ होला। एउटा कुन मेल आइडी लगइन गर्ने हो, टक्क त्यही मेल आइडी क्लिक गर्नु। क्लिक गरिसके पछाडि तपाईले के गर्नु भने पछाडि अब तल यहाँ कन्टिन्यू भन्ने हुन्छ, कन्टिन्यूमा जानुस्। क्लिक गरे पछाडि कन्टिन्यूमा जानुस्। कन्टिन्यू गरिसकेपछि अब तपाईको लगइन भयो। लगइन भएको कसरी थाहा पाउने, फेरि यो तिनवटा डटमै गइसके पछाडि तल यो आइडीको नाम आउँछ। लगइन भइसकेपछि अब तपाईले नोट लिने भने सपोज म एउटा डेमो देखाउँछु। सपोज म ब्याचलरमा गएँ, ब्याचलरभित्र जाँदाखेरि म बिबिएसमा जान्छु। बिबिएसमा गइसके पछाडि तपाईलाई बिबिएसभित्र पनि त विभिन्न फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छ। त्यतिमध्येमा म सपोज थर्ड इयरमा गएँ। अहिले थर्ड इयरमा गएँ। थर्ड इयरमा गइसके पछाडि अब यहाँ विभिन्न सब्जेक्टको नाम आउँछ। बिजनेस ल थर्ड इयरको इङ्ग्लिस मिडियम अरे, बिजनेस लको English medium, business environment and strategic म्यानेजमेन्टको नेपाली मिडियम भनौँ। ल सपोज भन्छु विभिन्न छ, हरेक सब्जेक्टकै इङ्ग्लिस र नेपालीबाट छ, मजाले ध्यान दिनु होला, हेर्नु होला। सपोज ल म बिजनेस लकै इङ्ग्लिस मिडियममा गएँ, मैले यहाँ क्लिक गर्छु। क्लिक गरिसके पछाडि अब यहाँ जाने एउटा डेमो सानो भिडियो लगाइदिएको छ, त्यहाँ नभएर तपाईँले यहाँ फ्री कोर्स भनेको छ। यो कोर्स भनेको चाहिँ भिडियो, कोर्स भनेको भिडियो यता साइडमा हुन्छ नोट चाहिँ। नोटमा जाने, तपाईँले नोटमा जाने। नोटमा गए पछाडि यहाँ उनीहरू यहाँ हेर्नु त विभिन्न च्याप्टरको नोट यहाँ लक भएको देखाउँछ, लक भएको हुन्छ। तपाईँले पेमेन्ट गरे पछाडि यो अन हुन्छ। त्यस पछाडि तपाईँले के गर्ने भन्दाखेरि पर्चेज नोटमा जाने। यहाँ पर्चेज नोट छ, पर्चेज नोटमा जाने। पर्चेज नोटमा दुईवटा अप्सन आउँछ, खल्ती कि इसेवा छ। सुरुमा हाम्रो खल्ती मात्रै थियो, अहिले हामीले इसेवा पनि लगाएको छौँ। मैले खल्तीबाट पेमेन्ट गर्ने त विभिन्न तरिका सिकाइसकेको रहेछु। धेरैले खल्तीभन्दा इसेवा बढी युज गर्नुहुँदो रहेछ। इसेवाबाट लिने भने टक्क इसेवामा जाने। इसेवामा गइसके पछाडि ल बिजनेस लको यसको लागि 99 रुपियाँ भनेर भनेको छ। पे बाई ल इसेवाबाट पे 99 रुपिस भन्ने गइसके पछाडि अब इसेवामा गएपछि तपाईँले के देखाउँछ, इसेवाको तपाईँको कुन मोबाइल नम्बर हो, इसेवाको मोबाइल नम्बर अनि इसेवाको पासवर्ड अथवा एमपिआइएन नम्बर हानिदिने। त्यहाँबाट I'm not रोबोटमा क्लिक गरेर अनि लगइन गर्ने। तपाईँको 99 रुपिस काट्छ। त्यहाँबाट पैसा काटिसके पछाडि नोट पर्चेज भनेर आउँछ। पर्चेज भनेर आइसकेपछि तपाईँले ब्याक आउने। ब्याक आइसके पछाडि तपाईँले यही फेरि अघिको जस्तै घुमेर कहाँ आउने भन्दाखेरि ब्याक आइसकेपछि तपाईँले अघिको जस्तै घुमेर तिनै आउने है। कहाँनिर आउने, यहीँबाटै आउने, ब्याचलर्समै जाने। ब्याचलर्समा गएर तपाईँले यहीँ बिबिएसमै जाने। बिबिएसमा गएर तपाईँले यहाँ थर्ड इयरमै जाने। थर्ड इयरमा गइसके पछाडि तपाईँले बिजनेसको लको किन्यो भने बिजनेस लमै जाने। त्यस पछाडि जे सुरुमा जहाँबाट नोट भेटाउनु भएको छ ती जाने अनि यहाँ नोटमा जाने। अब यो लक भएको नोट चाहिँ तपाईँले पर्चेस गरिसके पछाडि यो ओपन हुन्छ सबै है, स्टार्ट लर्न भन्छ, यो पर्चेस देखाउँछ, यहाँ ओपन हुन्छ।
तपाईँले मजाले यहाँबाट हेर्दै पढ्दै नोट बनाउँदै गर्नुहोला है। धेरैजनाको फिडब्याकमा केही पनि आएको छ भने सर मैले पर्चेस गरिसकेको नोट फेरि पनि पर्चेस गर्नु भन्न देखाउँछ त मैले तर पर्चेस गरिसकेको थिएँ भनेर भन्नुभएको हुन्छ। त्यसमा चाहिँ तपाईँले पर्चेस गरिसकेको नोट अलरेडी पर्चेस गर्नुभएको थियो तर फेरि किन पर्चेस गर्नु भनेर देखाउँछ भने तपाईँले जुन मेल आइडीबाट किन्नु भएको थियो त्यो मेल आइडी यहाँ लगइन भएको छैन भने चाहिँ तपाईँलाई फेरि पर्चेस गर्नु भनेर देखाउँछ। त्यस्तो देखायो भने तपाईँले फेरि यहाँ तिनवटा डटमा गएर चाहिँ यहाँ लगइन भएको छ कि छैन चेक गर्ने, तपाईँले पर्चेस गरेको आइडी लगइन छ कि छैन चेक गर्ने, लगइन छैन भने फेरि त्यही आइडी लगइन गर्ने अनि हेर्ने अनि फेरि सुरु सुरु पढ्न मिलिहाल्छ है। त्यस्तो हुन्छ। कोही बेला फेरि पर्चेस गर्नु भनेर देखायो भने तपाईँको त्यो लगइन नभएको हुनसक्छ, लगइन गरेर पुनः चेक गर्ने। ल, thank you so much, नमस्ते।